मेरो यस्तो भइरहेको छ हो। यो चाहिँ के भएको भन्दाखेरि चाहिँ यहाँको हामी यहाँ अहिले बेङ्गलोर माराथालीमा छौँ। हामी चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी नर्मली यहाँ बसिरहेको छौँ, हामी ड्युटीमै छु है, पार्लरमै छु, हाम्रो आफ्नै पार्लर छ होइन, हामी सेलुनभित्र नै छौँ। हामी राम्रोसँगले बसिरहेको छौँ, आफ्नो आफ्नो भर्खर लन्च गरेर बसिरहेको छ दिदीहरू। म यहाँ बसिरहेको छु, नानी यहाँ खेलिरहेको छ, हाम्रो सानो नानी बच्चा 3 सालको बच्चा हो होइन। यस्तो भइरहेको छ हाम्रो साथ कि मतलब यो सानो बच्चाले चाहिँ अब सानै बच्चा छ नि त, अब आउँछ यता यहाँको गल्लीको केटाहरू आउँछ होइन, आएर यिनीहरूलाई पुरा छेडिदिन्छ, त्यसले छेड्छ र पनि हामी केही भन्दिनँ, किनकि हाम्रो जग्गा त होइन होइन, हामीले केही गऱ्यो भने त अभियसली हामीलाई नै उयो हुन्छ नि त। हामीले अहिलेसम्म केही पनि गरेको छैन। अन्त आज चाहिँ मेरो यस्तो भइरहेछ, मेरो त यो के होइन, मेरो दिदीको लुगा डल्लै च्यातिदिएको छ, डल्लै लुगा च्यातिदिएको छ, मतलब ऊ पछाडि मात्रै कभर भइरहेको छ, अगाडि ट्यापै च्यातिदिएको छ लुगा चाहिँ, त्यस्तो भएको छ। के भयो भन्दाखेरि चाहिँ बाहिर बसेर यिनीहरू यस्तो डर हाँसेर हामी यहाँ बसिरहेको छ राम्रोसँगले, नानी बाहिर आएर नानी चाहिँ यहाँ मिरर काँचको छ है, यस्तो छ हाम्रो, यस्तो छ होइन, यो काँच छ। अन्त यहाँबाट चाहिँ नानी खेलिरहेको हुन्छ नि त। अब यो सानो भर्के बच्चा, यो सानो भर्के नानी, यसको के गल्ती छ होइन? यो नानी यस्तो छ, हाम्रो नानी त्यसरी बसिरहेको छ, बसिरहेको बेला म चाहिँ यहाँ खेलिरहेको छ, त्यो दैलोमा गइरहेको छ र त्यहाँको एउटा सानो नानी गल्लीको एउटा केटा आउँछ, आएर चाहिँ मिडल फिङ्गर देखाउँछ। अन्त नानी, सानो नानीलाई बच्चालाई त्यस्तो गर्नु हो, एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट गर्दैछ। 3 टाइम चाहिँ अब आउँदै मिडल फिङ्गर देखाउँदै एकपल्ट, दुईपल्ट, तिनपल्ट जाँदैछ। म यहाँबाट हेरिरहेको छु, मैले केही पनि भनेको छुइनँ, हेरिरहेको छु। अन्त यसले खुर कुदेर गयो, आमा चाहिँलाई भन्यो, दिदी, मेरो दिदीलाई भन्यो कि मम्मी मलाई ऊ केटा नै यस्तो गरेर देखायो। त्यो नानीले के सिक्छ? त्यो 3 वर्षको नानी हो, 3 वर्षको नानीलाई के थाहा के हो भनेर। त्यो 3 वर्षको नानीले चाहिँ मम्मी मलाई यस्तो गर्यो भनेर भन्दैछ। त्यो सानो नानीलाई के थाहा? अन्त त्यस्तो भन्दाखेरि चाहिँ मेरो दिदी चाहिँ त्यो केटालाई भन्नुको लागि चाहिँ गएको थियो, त्यो नानीलाई सम्झाउनुको। त्यो नानीलाई चाहिँ भनेछ, कान निमाटेको छ दिदीलाई, किन त्यस्तो गरिस्, तेरो भाइ सामानको होइन, तेरो नानी होइन भनेर भन्यो। अन्त त्यो गर्दाखेरि चाहिँ अन्त त्यसले घरमा गएर आमा सबैलाई, त्यसको फ्यामिली सबैलाई बोलाएर ल्याएछ। अन्त फ्यामिली सबै बोकेर आएर चाहिँ हाम्रो पार्लरभित्र घुसेर हामीलाई कुटेको, हामीलाई यति डरलाग्दो कुट्यो कि मतलब डल्लै देख्नु हुँदैछ। मेरो इभन मेरो लुगा त डल्लै यसरी फटाइदिइरहेको छ नि, डल्लै लुगा त अब के भन्नु, अब त्यस्तो मान्छेको छेउमा यति डरलाग्दो अब उयो गरेँ नि, अब यस्तो भइरहेछ। यो त केही होइन, मेरो त त्यो त नर्मल भनिदिउँ न, कोही बात छैन, यो त भइहाल्छ होइन, यति छ। तर मेरो दिदीको हालत यस्तो डरलाग्दो बनाइदिएछ कि कोतारेर यस्तो घिनलाग्दो चोटै चोट, त्यो चोटमाथि हामीलाई केही छैन, चोट भयो कोही बात छैन, चोट दियो हामीलाई, तर यस्तो डरलाग्दो गर्दैछ कि लुगा डल्लै डल्लै लुगा भन्दा पनि डल्लै लुगा डल्लै चाहिँ अब च्यातिदिएको छ। त्यो यो यतिको चाहिँ कसरी बस्नु हामी सेलुनभित्र? यो सबैको छेउमा सबै मान्छेले हेरिरहेको छ, तर यहाँको मान्छेले केही गर्नु पनि सकेन। सबैजना हाम्रै अगेन्स्ट छ, किनभने because of हामी नेपाली, हामी यहाँको होइन, त्यही भएर हामीलाई यति डर। हामी चाहिँ को हो यार, हामी पनि मान्छे हो यार, इन्सानियत त हुन्छ नि त यार, सम्झाउनु सक्छ नि त। यहाँ नानी हो आउँदै धम्की दिँदै आएर घुसेर सिधै हात हालेको, यो त हामी एक्सेप्ट गर्नु सक्दैन नि त यो चिज। अरे राम्रोसँगले मुखले भन सम्झाउन, हामी पनि त सम्झिन्छ, हामी पनि इन्सानियत यार, हामी पनि मान्छे हो नि यार, हाम्रो साथ त्यस्तो गर्दैछ। प्लिज यो जति सके सक्दो यो सेयर गरिदिनुहोस् सबैजनाले हो। साँच्ची भनेको हामीलाई भोलिको दिनमा यहाँको मान्छेले हामीलाई मार्नु पनि सक्छ, यहाँको गल्लीको केटाहरूले हामीलाई साँच्ची भनेको मार्नु पनि सक्छ, मार्नु पनि सक्छ। यिनीहरूले कि भनेर हामीलाई वार्न गरिरहेको छ कि यसरी देखाइरहेको छ कि भनिरहेको छ तँलाई भनेर हामीलाई मार्नु पनि सक्छ योहरूले।
हामी यहाँ बेङ्गलोरकै माराथलीमा छौँ। के हाम्रो आफ्नो, हामी इन्सान होइन यार? हामी आफ्नो बालक भनेर बस्नु सक्दैनौँ? यस्तो गर्नु सक्छ कसैले? त्यो बच्चाको के गल्ती छ यार? बच्चालाई चाहिँ किन त्यस्तो? अरे लु कोही बात छैन लु भन्यो, तर मुखले सम्झाउनु सक्छ नि त, हात त हाल्नु सक्दैन नि त। हामी को हो र? हामीलाई किन हात हाल्नु? चलो हात हाली यतिकै लु, चलो कोही बात छैन यतिकै, तर मेरो दिदीलाई झन् यो डल्लै, अब भनौँ न, यो यति डल्लै चोटै चोट छ, लुगाको कभर अब एउटा डोरीले मात्रै यो साइड कुर्ती लगाएको छ, यो साइड अलिकति अलिकति डोरीले मात्रै उयो भएको छ, मतलब अड्किरहेको छ। उता डल्लै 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 त्यो देखाइ नसक्नु भइरहेको छ। कसरी त्यस्तो गर्नु सक्छ? यहाँ कसले पनि केही गर्नु सक्दैन। इभन यहाँको ओनरलाई फोन गरेको रेस्पोन्स दिँदैन यार। उनीहरूले पनि केही पनि गर्नु सक्दैन। यो गलीको यो मान्छेहरूले पनि भन्दैछ, हामीलाई धम्की दिइरहेको छ, हामीलाई मार्नु पनि सक्छ यिनीहरूले। क्या पता हामी अहिले भइरहेको छ, बेलुकाखेरि हामी घर जाँदाखेरि हामीलाई मार्नु पनि सक्छ यिनीहरूले। यस्तो त हुँदैन नि त यार। हामी सानो सानो परेको नानी के गल्ती हुन्छ भन्नुहोस् न? क्या हामी आफ्नो कमाइ खाएर बस्छ? उनीहरूले कच्चाको उयो गर्छ, हामीले आफ्नो त कमाइ गरिरहेको छौँ। किन भन्दा हामी यहाँको होइन भनेर यिनीहरूले हामीलाई यति डरलाग्दो त हेप्नु त पाउँदैन नि त यार। हामी पनि मान्छे हो। हामी के गर्नु? भोलिको दिनमा हामीलाई आज रातभरिमा हामीलाई हाम्रो मर्डर गरिदिएको नि। चलो कोही बात नहीं, हामीलाई त मार्नु सक्यो, तर यो बच्चा नानीहरूलाई मारेको नि। यस्तो डरलाग्दो हालत बनाइदिएछ। म तपाईँहरूलाई भिडियो म देखाउनु पनि सक्दिनँ मेरो दिदीको हालत के भएको छ भनेर। मेरो दिदीको लुगा साँच्चै लुगा छँदै छैन, त्यो एउटा अलिकतिले मात्रै बाँधेर सल ओढेर बसिरहेको छ। धेरैभन्दा पनि धेरै साँच्ची पनि यहाँको मान्छे धेरै गन्दा छ यार, राम्रो छैन। हामीलाई धेरै बहुत बहुत गन्दा छ यताको मान्छे।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।